नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहलाई प्राथमिकता दिँदै मौद्रिक नीति सार्वजनिक।
तथा मध्यम उद्यमहरूको लागि कर्जा पहुँच बढाई कर्जाको अधिक केन्द्रीकरण क्रमशः
कोरोना सहुलियतमा कटौती, सेयर धितो कर्जा हेरफेर। प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि छलफल जारी। संसदीय समितिमा नपठाई सरकारले छलकपट गरेको सांसद रावलको आरोप।
समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो।
संघ र प्रदेशको निर्वाचन मिति छिट्टै तोकिने प्रधानमन्त्रीको भनाई। निर्वाचनपछि देशको नेतृत्व माओवादीले गर्ने दाहालको दावी।
हक अधिकारको निम्ति नै माओवादी आन्दोलनको जन्म भएको हो।
सहज तरिकाले स्वास्थ्य बीमा पाउने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। बजेटको व्यवस्थाले समस्या भएको स्वास्थ्य मन्त्रीको भनाई।
सरल तरिकाले त्यो बिमा भुक्तान कसरी पाउने?
कञ्चनपुरको बेलौरीमा ड्रेन निर्माणमा लापरवाही, ठेकेदारले समयमै काम नगर्दा स्थानीय शास्ति खेप्न बाध्य।
दीर्घकालीन सोच नबनाइकन यो ड्रोइङ बनाएको हो।
र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेलमा सोमबार मालदिप्ससँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ मौद्रिक नीति सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। बजेटमा लिएका लक्ष्य कार्यान्वयनलाई प्राथमिकतामा राखेर मौद्रिक नीति आएको राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहलाई प्राथमिकता र कोभिडको समयमा दिएको सहुलियतलाई कटौती गरिएको छ।
नेपाल राष्ट्र बैंकले कर्जाको वृद्धिभन्दा कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउनेतर्फ प्राथमिकता दिँदै मौद्रिक नीति ल्याएको छ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाद्वारा प्रवाह हुने कर्जाको ब्याज दरलाई क्षेत्रगत रूपमा वर्गीकरण गरिने उल्लेख गरिएको छ। उत्पादन र अन्य क्षेत्रमा कर्जाको ब्याज दर फरक फरक गरिनेछ। कर्जाको अधिकरण कम गरी उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रमा प्रवाह हुने ब्याज दरमा अन्तर कायम गरिएको छ।
उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक कसिलो राखिएको छ।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले घर जग्गा धितो राखी लिने कर्जामा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानको हकमा बढीमा 40% सम्म कायम गरेको छ। मौद्रिक नीतिमा कोभिड-19 को समयमा लिएको सहुलियतलाई पनि कटौती गरेको छ।
नेपालमा कोभिड संक्रमण कम हुनुका साथै यस विरुद्धको खोप सहज रूपमा उपलब्ध भएको छ। पर्यटक आगमनमा सुधार आउन थालेको छ। रोजगारीको लागि बाह्य मुलुक जाने नेपालीहरूको संख्या बढेको छ।
मौद्रिक नीतिमा सेयर धितो कर्जामा सामान्य हेरफेर गरिएको छ। सेयर कर्जामा 4 देखि 12 को सीमालाई हटाएर 12 करोड मात्र कायम गरिएको छ।
सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरका लागि प्रोत्साहन गर्दै दिएको विभिन्न छुट तथा सहुलियतहरू चालु आर्थिक वर्षको पुस मसान्तसम्म जारी गरिएको छ। बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज भने बढाइएको छ। नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकले बैंक दर 8.5% पुर्याएको छ। यसअघि यस्तो ब्याज दर 7% रहेको थियो। कोभिड महामारीले उत्पादन क्षमता घटेका उद्योगहरूको क्षमता वृद्धि हुँदा आर्थिक वृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
नेकपा एमालेका सांसद भीम रावलले नागरिकतामा सरकारले छल गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले नागरिक विधेयकमाथि संशोधन प्रस्ताव राखेको तर सरकारले सम्बन्धित समितिमा नपठाई पारित गर्न खोज्नु छल कपट भएको बताएका हुन्।
मान्य सदस्यहरू,
नागरिकता जस्तो संवेदनशील विषयलाई समितिमा नपठाई जबरजस्ती अघि बढाइनु लोकतन्त्रको उपहास र निरङ्कुशता भएको
देशले अलग अलग समय दिएर त्यो राखेको अवस्था। हामीले जन्मको आधारमा यो खुला सिमानामा जन्मकै।
देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो, राष्ट्रियताप्रतिको खेलबाड हो।
उनको आरोप छ।
संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न।
नेपालीलाई
रावलले विशाल जनसङ्ख्या भएका दुईवटा देशको बीचमा संवेदनशील भूराजनीतिक अवस्थिति रहेको भन्दै जनसङ्ख्याको राजनीतिमा पारेर नेपाललाई दीर्घकालीन सङ्कटमा पार्ने काम भएको समेत बताए। प्रतिनिधि सभामा नागरिकता विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले नागरिकताबारे आआफ्नो धारणा राखेका छन्। कतिपय सांसदले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्रै नागरिकता पाउने व्यवस्था हुनुपर्ने बताए भने केही सांसदले जन्म र विवाहकै आधारमा नागरिकता दिँदा राष्ट्रघात हुने धारणा राखे। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
उपदफाहरूमा जेसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरी नेपालमै बसोबास गर्ने नेपाली महिलाहरूको श्रीमानलाई 15 वर्षभन्दा बढी नेपाली महिलासँग विवाह गरी नेपालमै बसोबास गरेको रहेछ र सम्बन्धित देशको नागरिकता त्यागेको सो घोषणा गरेमा निजलाई अङ्गीकृत नागरिकता दिन बाधा पर्ने छैन।
वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छैन। तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यसरी नागरिकता वितरण गर्न भएन सभामुख महोदय।
आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ।
वैवाहिक नागरिकताको सन्दर्भमा यो यसले बोल्दैन, यसले नबोल्नु भनेको 63लाई मान्नु हो।
नागरिकताका सन्दर्भमा हाम्रो सरकार होस् अथवा विपक्षी दल होस् अथवा हामी सबै एउटै मुद्दामा चाहिँ के अरे एक हुन जरुरी छ। नागरिकताको मुद्दामा एकताबद्ध हुनु जरुरी छ।
37 सालमा 24 लाखले नागरिकता लिएको थियो, तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन। अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ? सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई प्रश्न
जनतालाई पिरमार्का पर्ने गरी र आदिम युगदेखि बसोबास गरी आएका मान्छेहरूलाई हामीले बनाएको नागरिकता ऐन खुकुलो भएका कारणबाट आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने गरी ऐन निर्माण गरिनु हुँदैन।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सहमति गरेर पारित गर्नुपर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै खनालले सरकारले ल्याएको विधेयकमा केही गम्भीर प्रश्नहरू रहेको भन्दै राष्ट्रिय सहमति हुनु अत्यावश्यक रहेको बताएका हुन्। खनालले सो विधेयक पारित भएमा देशमा दुई खालको जनमत बन्ने खतरा रहेको बताए।
नेपालका राजनीतिज्ञहरूले, नेपालका पार्टीहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अहिले जुन प्रकारले नागरिकता विधेयक आएको छ यसमा केही गम्भीर प्रश्नहरू छन्। यस्ता कुराहरूमा राष्ट्रिय सहमति हुनु अत्यावश्यक छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गैर आवासीय नेपालीहरूलाई पूर्ण अधिकारसहितको नागरिकता दिनुपर्ने बताए। उनले आमाको नामबाट नागरिकता दिने विषयमा शर्तहरू तेर्साइनु गलत भएको बताए।
प्राप्त गर्ने जुन अधिकार हो त्यो त निशर्त अधिकार, बिना अनावश्यक ढङ्गले चाहिँ शर्त राखेर आमाले चाहिँ बाबुको चाहिँ पहिचान भएको नभएको भनेर चाहिँ जुन शर्त राखिएको छ त्यो विभेदकारी छ, त्यो गलत छ।
भट्टराईले नागरिकता सम्बन्धी विधेयक अपूर्ण रहेको टिप्पणी समेत गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले चाँडै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति तोकिने बताएका छन्। शुक्रबारबाट हेटौँडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनलाई स्वच्छ, भयरहित र मर्यादित बनाउने गरी कलम चलाइदिन सञ्चारकर्मीलाई आग्रह गरे।
मन्त्री सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रेस युनियनको 9औं राष्ट्रिय महाधिवेशन आउँदाखेरिमा हाम्रा पाहुनाज्यूहरू एउटा साथै यसअघि आसन ग्रहणमा पुग्नुभएका बागमती प्रदेशका
उनले पछिल्लो समय नियोजित रूपमै लान्छना लगाउने क्रम बढेको भन्दै निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने समेत बताए।
आउँदाखेरिमा हाम्रा पाहुनाजीहरू
नागरिकहरूलाई सूचना प्रवाह गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउन अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ।
आउँदाखेरिमा।
कंग्रेसका नेता रामचन्द्र पौडेलले कंग्रेसलाई एक्लो पारेर महागठबन्धन गर्ने कोसिस भइरहेको बताए। अन्तर्राष्ट्रिय शक्तिले समेत कंग्रेसलाई एक्लो पारेर महागठबन्धन गर्ने कोसिस गरिरहेको उनको आरोप छ। कंग्रेस महामन्त्री गगन थापाले नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमहरूसँग आग्रह गरे।
जसको निरन्तरता अहिले हो, जसका बारेमा हामीले पछि छलफल गर्न भनेका छौँ। तर प्रेसले, सञ्चार माध्यमले आम नागरिकलाई तथ्य सत्य के हो भन्ने कुरा सही ढङ्गले सूचित गर्दैन भने त्यसले नागरिकका बीचमा भ्रम र उत्तेजना तत्काल सृजना गर्छ। हामीले यस्ता कैयन विषयहरूमा यस्ता कुरा देखेका छौँ।
सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनतालाई देश श्रीलङ्का पथमा गयो भनेर अफवाह फैलाइएको गुनासो गरे। कार्यक्रममा कंग्रेस नेताहरूले सञ्चार जगत निष्पक्ष हुनुपर्ने आवश्यकता रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनबाट देशको नेतृत्व माओवादी केन्द्रले गर्ने दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पार्टी प्रवेश कार्यक्रममा दाहालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा आउने चुनावमा माओवादीलाई सरकारको नेतृत्व लिनबाट कसैले रोक्न नसक्ने बताए। माओवादीमा पुनः एकपटक पुनर्स्थापित हुन नसके सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने उनको तर्क छ।
नेपालमा सबै विभेदमा पारिएका अपमानित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकारको निम्ति नै माओवादी आन्दोलनको जन्म भएको हो र माओवादी आन्दोलन सबभन्दा पहिले शक्तिशाली भएको मधेसमा नै हो।
दाहालले नेकपा माओवादी पार्टीकै जोडबलमा नागरिकताबारे निर्णायक बहस भएको बताए। शिक्षा तथा स्वास्थ्य समितिले जनताले सहज र सरल ढङ्गले स्वास्थ्य बीमा भुक्तानी पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले अस्पतालमा स्वास्थ्य बीमा मार्फत उपचार गर्न जाँदा समस्या झेल्नु परेको भन्दै दीर्घकालीन रूपमा समाधान गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
त्यसैले यसलाई हामीले सहज तरिकाले र सरल तरिकाले त्यो बिमा भुक्तानी कसरी पाउने सेवाग्राहीहरूले भन्ने कुरा चाहिँ विशेष ध्यान दिएर यो कार्यान्वयनमा मन्त्रालय र सम्बन्धित सबै निकायहरू जानुपर्छ भन्ने हाम्रो समितिको ठहर हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले बजेटमा सरकारी र सामुदायिक स्वास्थ्य संस्थाबाट मात्रै स्वास्थ्य बीमा लागू हुने उल्लेख भएकाले समस्या देखिएको बताए।
सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। अर्को कुरा, चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ।
समिति सदस्यहरूले स्वास्थ्य बीमालाई थप प्रभावकारी र सहज बनाउन सरकार गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले थप गरिएको समय सीमाभित्रै काम सक्ने तयारी गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा थप गरिएको समय सीमाभित्रै छानबिनका बाँकी काम सक्ने गरी तयारी गर्न छलफल भएको समिति सचिव सुरेन्द्र अर्यालले बताए।
थप छलफल गर्नुपर्ने भएकोले र आज सदनको पनि बैठक 1 बजे हुने भएको कारणले समय अपुग भयो र पर्सि आइतबार समय यकिन हुने गरी थप छलफल गर्ने र त्यो अनुसार चाहिँ बैठक बस्ने गरी चाहिँ आजको बैठक यतिमै स्थगित भयो।
तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिमध्ये रातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो। कञ्चनपुरको बेलौरी बजारमा ड्रेन निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीयले चर्को विरोध जनाएका छन्। निर्माण कम्पनी र नगरको लापरवाहीले पछिल्लो 6 महिना यता हैरानी खेप्नु परेको उनीहरूको गुनासो छ।
विशेष खबरको साथमा।
कञ्चनपुरको बेलौरी बजार स्थित भीमदत्त चोकदेखि संविधान चोकसम्म सडकको दुवैतिर गरी जम्मा 1300 मिटर लम्बाइको ड्रेन निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीले समयमै काम नगर्दा बजार क्षेत्र कुरूप मात्रै भएको छैन, उक्त गल्लीको व्यापार व्यवसाय समेत 6 महिना यता प्राय ठप्प छ।
जुन हाम्रो ढलको चाहिँ निकास छ नि, यो मेन बिन्दु कहाँसम्म हो होइन, त्यहाँबाट स्टार्टिङ गरेर माथिल्लो लेभलसम्म लग्नुपर्नेमा यो हाम्रो नगर प्रमुख भनौँ न, यहाँको स्थानीय निकायले यसमा कुनै चासो देखाएको छैन।
तोकिएको मापदण्ड, समयसीमा र गुणस्तरयुक्त कार्य गर्न बेलौरीवासीले निर्माण कम्पनीलाई आग्रह समेत गरेका छन्। ड्रेनको निकास समेत नहुँदा निर्माणको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। निर्माण कम्पनीले भने ड्रेन निर्माणमा गुणस्तरीय सामग्रीको प्रयोग भइरहेको दावी गरेका छन्। जनशक्ति र निर्माण सामग्रीको जोहो गर्न नसक्दा काममा ढिलाइ भएको उसको स्वीकारोक्ति छ।
हुलाकी सडकको जुन नालीको पानी यता के अरे उत्तरतिर बग्छ कि भन्ने एउटा चाहिँ भयम र एउटा त्रास चाहिँ भएको छ। तर यसले चाहिँ नगरपालिकाले यसको चाहिँ दीर्घकालीन सोच नबनाइकन यो ड्रेन बनाएको छ।
पछिल्लो केही दिन यता ड्रेन खन्ने कार्यले तीव्रता पाए पनि प्रतिकूल मौसमका कारण काम प्रभावित भएको छ। भर्खरै खनिएको ड्रेनमा पानी भरिएर आसपासका भवन तथा सडकमा बढी क्षति पुग्न सक्ने भन्दै बेलौरी नगरपालिकाले केही दिनका लागि ड्रेन खन्ने कार्यमा रोक लगाएको छ।
सबभन्दा पहिलो कुरो मेन पावरको कारणले पनि मैले धेरै दुःख पाएँ। पछि साथीहरूलाई मैले सल्यानबाट बोलाएर अलि स्पिड गराएको जस्तो लाग्छ।
बेलौरी नगरपालिकाले 1300 मिटर ड्रेन निर्माणका लागि ललितपुरको प्यारागन कन्स्ट्रक्सनसँग 96 लाखमा ठेक्का सम्झौता गरेको थियो। हरिश्चन्द्र बाग, कञ्चनपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा थप 456 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2168 PCR परीक्षणका क्रममा 384 जना र 1670 एन्टिजेन परीक्षणका क्रममा 72 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 80 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,308 जना निको भएका छन्। हाल नेपालमा 2841 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आज 40औं बीपी स्मृति दिवस। विश्वेश्वर प्रसाद कोइरालाको राजनीति एवं साहित्यिक योगदानको स्मरणमा विभिन्न कार्यक्रम गरी देशभर मनाइयो। बीपीले बनाएको बाटो पछ्याएका नेताहरू अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा छन्, तर मार्ग बिराएको आरोप लाग्दै आएको छ।
नेपाली राजनीतिक विकासक्रममा बीपीको स्थानलाई अहिले पनि महत्त्वको साथ हेरिन्छ। सशस्त्र क्रान्तिबाट प्रजातन्त्र पुनर्स्थापना र प्रजातन्त्रकै संरक्षण तथा सम्वर्धनमा बीपीकै योगदान अतुलनीय रहेको छ। नेपाली काङ्ग्रेसले पाएको अहिलेसम्मको मुलुक नेतृत्वको भूमिका बीपीकै then रहेको पनि विश्लेषकहरूले टिप्पणी गर्ने गरेका छन्।
आफू हारेर पनि चुनाव गराउनु भयो, 30 वर्षदेखि गुमेको प्रजातन्त्र पुनर्स्थापित गराउनु भयो, संविधान जारी भयो र कृष्णप्रसाद भट्टराईको सबभन्दा ठुलो then त्यो भयो। अब गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको नवौँ महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा इन्ट्री गर्नुहुन्छ र उहाँको पालामा के छ भने काङ्ग्रेस पुरानोभन्दा पनि राम्रो अवस्थामा फर्कियो र यसरी कृष्णप्रसाद भट्टराईलाई फेरि पुनर्स्थापित गरेर उहाँको गुमेको इमेज पनि जोगाउनु भयो, काङ्ग्रेसको इमेज पनि जोगियो।
वरिष्ठ पत्रकार किशोर नेपाल बीपीले जस्तो पार्टीकै कार्यभार अन्य सभापतिहरूले बोक्न नसकेको टिप्पणी गर्छन्। काङ्ग्रेसलाई अग्रगामी दिशामा लैजान बीपीले अद्भुतपूर्ण योगदान गरेको विश्लेषण उनको छ।
राजनीतिक नेतृत्व चाहिँ बीपी कोइरालाकै थियो।
स्पष्ट रूपमा भन्दाखेरि बीपी कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो। यसका धेरै दस्तावेजहरू पनि बने, बीपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए।
सोचाइको विपरीत चाहिँ पुरा कोइराला परिवार थियो। निर्णय त बीपीले नै गर्नुहुन्थ्यो, तर चाहिँ उहाँले निर्णय चाहिँ एकल निर्णय गर्नुभयो कि होइन, म चाहिँ बल्कि प्रधानमन्त्री भएर नै मुलुकलाई सेवा गर्छु भनेर सोच्नुभयो।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइराला विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। कोइरालाको नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवाद धाराका प्रवर्धक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उनको तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित छन्। त्यसैगरी 2 कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा पनि प्रकाशित छन्।
प्रदेश संरचना खारेज हुनुपर्ने लगायतका माग राख्दै राप्रपा नेपालले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नयाँ बानेश्वरमा प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्ने लगायतका माग राख्दै राप्रपा नेपालले प्रदर्शन गरेको हो। राप्रपा नेपालले महँगी र कालोबजारी नियन्त्रण गरिनुपर्ने र वैदेशिक हस्तक्षेप समेत अन्त्य हुनुपर्ने माग गर्दै माइती घरबाट बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित सभामा अध्यक्ष कमल थापाले 4 वर्षसम्म सदनमा छलफल भएको नागरिकता विधेयक फिर्ता लिएर नागरिकको हित विपरीतको विधेयक ल्याएर षड्यन्त्र गरेको आरोप समेत लगाए।
नेपाली जनताको हित विपरीत हुने गरी ल्याइएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गराउने षड्यन्त्रको प्रपञ्च अहिले संसदमा भइरहेको छ। म राप्रपा नेपालको तर्फबाट यो नागरिकता विधेयकको घोर विरोध र भर्त्सना गर्न चाहन्छु।
ठूला दल भन्नेहरूले मुलुकमा ब्रह्मलुट मचाइराखेको र ठूला ठूला भ्रष्टाचार लुकाएको आरोप थापाको रहेको थियो।
राजनैतिक दलका रक्षाको निमित्त नेपाली।
सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष तथा घर जग्गा व्यवसायी इच्छाराज तामाङकी श्रीमती सृजना शाक्य तामाङ जेल चलान भएकी छन्। गत मङ्गलबार दिउँसो रामशाह पथबाट पक्राउ परेकी श्रीमती शाक्यलाई काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार जेल चलान भएकी हुन्। उनलाई भद्रगोल जेल महिला सेलमा राखिएको छ। सो सहकारीको लेखा समिति सदस्य समेत रहेकी शाक्यलाई तामाङले अंश दिलाएर अलग गराउन खोजे पनि ठगी मुद्दामा पक्राउ गरिएको थियो। 1500 बचतकर्ताको करिब 6 अर्ब ठगी गरिएको उजुरी परेपछि गत 15 असोजमा श्रीमान तामाङ पक्राउ परेका थिए भने त्यसको करिब एक वर्षपछि श्रीमती शाक्य पक्राउ परेकी हुन्। सिराहाको लाहान नगरपालिकाका उपप्रमुख रामचलितर महत्तोमाथि एक महिलालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। महत्तोमाथि जागिर लगाइदिने बहानामा करिब एक महिना अघि कार्यालयमा बोलाएर 21 वर्षीय सोही नगरपालिकाकी महिलालाई जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोप लागेको हो। पीडित महिलाले इलाका प्रहरी कार्यालय लाहानमा जबरजस्ती करणी उद्योग सम्बन्धी जाहेरी दिएपछि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले बताए। पीडित महिलाले प्रहरी समक्ष उपप्रमुख महतोले जागिर लगाइदिन्छु भन्दै कार्यकक्षमा बोलाएर बलात्कारको प्रयास गरेको बयान दिएकी छन्। केही दिन अगाडि नगरपालिकामा दैनिक ज्यालादारीमा कम्प्युटर अपरेटर सम्बन्धी विज्ञापन खुलेको थियो। सोही पदमा महिलाले पनि दरखास्त दिएको र महतोले जागिरका लागि सोर्स लगाइदिन्छु भन्दै कार्यकक्षको गोप्य कक्षमा बोलाएर बलात्कारको प्रयास गरेको महिलाको भनाइ छ। घटना सार्वजनिक भएपछि महतो सम्पर्कविहीन भएका छन्। महतो गत स्थानीय तह निर्वाचनमा गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीबाट उपप्रमुखमा निर्वाचित भएका थिए। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने लक्ष्यका साथ राष्ट्रिय भूमि आयोग र खोटाङका 10 स्थानीय तहबीचमा सम्झौता गरिएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गर्नेदेखि आवश्यक जमिन उपलब्ध गराएर लाल पूर्जा वितरण गर्न सम्झौता भएको हो।
भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने लाखौं भूमिहीन जनतालाई पूर्ण रूपमा लाल पूर्जा वितरण गरिनेछ। सम्झौता पत्रमा स्थानीय तहले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान, लागत सङ्कलन र प्रमाणीकरणको काम गर्ने उल्लेख गरिएको छ।
अहिले राष्ट्रिय भूमि आयोग मार्फत हामीले देशव्यापी रूपमा दुईवटा नाराहरू मार्फत भूमि प्राप्तिको राष्ट्रिय अभियानको रूपमा देशव्यापी हाम्रो देशको संविधानले जस जसलाई भूमि उपलब्ध गराउने भनेको छ ती सबैलाई भूमि उपलब्ध गराउने एउटा चाहिँ आधारको रूपमा, एउटा अभियानको रूपमा हामीले अभियान सञ्चालन गरिरहेका छौँ।
स्थानीय तहले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको अनुमानित घर संख्याको लागत तयार गरी आयोग समक्ष पेश गर्नेछन्। किपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईले तत्कालै प्रक्रिया पूरा गरेर काम अगाडि बढाउने बताए।
त्यस प्रत्येक जिल्लामा चाहिँ भूमि आयोग गठन गरेर त्यसै गरी चाहिँ नि स्थानीय तहलाई पनि त्यसो केही अधिकार दिएको छ। हामी चाहिँ यहाँ चाहिँ नेपाल सरकारले तोकेको भूमि आयोगको समिति र चाहिँ मालपोत र चाहिँ तपाईँको चाहिँ नापी र स्थानीय तहको समन्वयमा यो अगाडि बढ्छ।
भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको लागत सङ्कलन निवेदन दर्ता भएपछि निवेदकलाई निस्सा बुझाउने व्यवस्था मिलाउने तथा भूमिहीन र अव्यवस्थित बसोबास व्यवस्थापन सहजीकरण समिति गठन गर्ने सम्झौता पत्रमा उल्लेख छ। राजन ठटाल, खोटाङ।
धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका स्थित नाम्जे गाउँ पुग्ने पर्यटकको संख्या बढेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नाम्जे गाउँको मनोरम दृश्य हेर्न स्वदेशदेखि विदेशसम्मका पर्यटकहरू पुग्ने गरेका हुन्।
धनकुटाको नाम्चे गाउँमा हाल पर्यटक बढेका छन्। गुराँसगढी गाउँपालिका 6 स्थित नाम्जे गाउँमा तराई क्षेत्रबाट गर्मी छल्ला आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। विशेष गरी यहाँका भौतिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले पर्यटकलाई मन्त्रमुग्ध पार्ने गरेको छ।
तराईका जातिहरूको चाहिँ संस्कार संस्कृतिहरूको संरक्षण पनि गर्ने, सम्वर्धन पनि गर्ने, उत्थान पनि गर्ने, विकास पनि गर्ने र विदेशी पर्यटक पनि भित्राउनुपर्छ भन्ने मान्यताको साथ यो ठाउँमा चाहिँ आएको अवस्था।
रमणीय वातावरणमा समय व्यतीत गर्न आउने पाहुनाको स्वागतमा यहाँका स्थानीय मगर जातिले बेलुकाको समय हुर्रा नाच नाच्ने गर्छन्। हुर्रा नाच हेर्नका लागि पाहुनाले 2 दिन अगाडि नै खबर गर्नुपर्ने हुन्छ। यो नाच नाच्दा पुरुषहरू खाँडीबाट बनेको गाँदोर र महिलाहरू गुन्यु चोली र मखमलीको गोदोमा सजिएर नाच्ने गर्छन्। हुर्रा नचाउनेले पर्यटकलाई समेत लोभ्याएको छ।
र अहिले चाहिँ यो मगरहरूको पहिचान चिनाउनको लागि, झल्काउनको लागि हामीले विदेशी पाहुना लगायत हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि हामीले यो पहिचान झल्काउनको लागि यो कार्यक्रमहरू देखाउने गर्छौँ भने।
हाल यस गाउँका 22 घरमा होमस्टे सञ्चालनमा छन्। होमस्टेमा आएका पाहुनालाई हुर्रा नाच्ने ठाउँसम्म पुर्याएर मगर जातिको मौलिक चिनारी झल्काउने हुर्रा नाचमा सहभागी गराइन्छ। पञ्चकन्या आमा समूहले सञ्चालन गर्ने हुर्रा नाचमा पुरुषको पनि सहभागिता हुने गर्छ।
नाचहरूलाई पनि यसरी नै पाहुनाहरू भित्र्याएर हामीले प्रदर्शन गर्न सक्यौँ भने यसले समग्र रूपमा यो मुलुक बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश हो भन्ने संवैधानिक सन्देशलाई चाहिँ टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
महिलाहरूलाई चिनाउने मगरको झन्डा खुर्पेटो पहिरेर नाचिने हुर्रा नाच हाल चौबिसे गाउँपालिकाको मुडेबास भन्ने गाउँबाट उत्पत्ति भएको मानिन्छ। धनकुटा जिल्लाको तमोरवारीको मगर बस्तीमा प्रचलित यस नाचकै नामले पसन नाम्जे गाउँ परिचित छ। सुनसरी ब्युरोको रिपोर्ट।
रामपुर नगरपालिका 1 पाल्पा स्थित चिन्ते सामुदायिक वनको छाङदी झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। चर्चासँगै यस डिभिजन वन कार्यालय पाल्पा मार्फत पर्यटनको लागि सौन्दर्यकरणको कार्य भएपछि सुनसान रहने झरना परिसर भरिभराउ हुन थालेको छ।
केही वर्ष अघिसम्म गुमनाम रहेको झरनाले कालीगण्डकी करिडोरको स्तर उन्नतिसँगै गत वर्षदेखि चर्चा बटुल्दै आएको थियो। पर्यावरणका लागि सौन्दर्यीकरणको कार्य भए पश्चात झन्डै 150 मिटर माथिबाट छङछङ झर्ने झरनाको पानीमा रमाउने, पौडी खेल्ने र दृश्य अवलोकनका लागि दैनिक 200 देखि 300 को हाराहारीमा पर्यटकको आवागमन हुने गरेको छ।
घुइँचो त यहाँ शनिबारको झन् थामी नसक्नु जस्तो छ। गाडी नै लिएर, भेन लिएर अनि अटो लिएर सबै आउनुहुन्छ, जिपै लिएर आउनुहुन्छ।
गर्मी मौसम भएकाले चिसो पानीमा रमाउन जानेहरू बढी देखिन्छन्। अहिले पाल्पाको रामपुरसँगै स्याङ्जा, तनहु, नवलपुर लगायतका स्थानबाट पर्यटकहरू आउने गर्छन्। प्रकृतिमा आधारित पर्यटनबाट पनि समृद्धि ल्याउन सकिन्छ भन्ने प्रमाणित गर्नका लागि संरचना निर्माण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ।
प्रकृतिमा आधारित रहेर पर्यटन मार्फत के कसरी समृद्धि ल्याउन सकिन्छ भनेर डिभिजन वन कार्यालय पाल्पाले चालु अब 78-79मा केही कार्यक्रमहरू सुरुवात गरेको छ।
डिभिजन वन कार्यालयबाट 7 लाखको लागतमा सौन्दर्यीकरणको काम भएको थियो।
झरनालाई प्राकृतिकमयकै स्ट्रक्चर बनाउने गरी चाहिँ सानो इन्भेस्टमेन्ट वन कार्यालय र समूह मिलेर चाहिँ जुन स्ट्रक्चर हामीले बनायौँ यहाँ देख्न सकिन्छ। यो भर्याङ स्विमिङ पुल, दुईटा स्विमिङ पुल छ, एउटा बच्चाको लागि र ठुलो मान्छेको लागि।
साथै कार्यालयको पानीको स्रोतको दिगो व्यवस्थापन र प्रकृति अनुसारकै आवश्यक पूर्वाधार निर्माणमा विशेष ध्यान दिने जनाएको छ। चिन्ते सामुदायिक वनभित्र रहेको छादी झरना चमेरे गुफालाई यसअघि चमेरे गुफाको रूपमा चिनाउने प्रयास हुँदै आएको भए पनि पछिल्लो समय छादी झरनाको रूपमा चर्चा पाएको हो। इमान सिंह राणा, पाल्पा।
कहीँ बजेट नभएर समस्या त कहीँ भएको बजेट समेत खर्च नगरी फ्रिज। शिक्षा मन्त्री देवेन्द्र पौडेलकै जिल्ला बागलुङमा पनि शैक्षिक सुधार कार्यक्रमको बजेट फ्रिज भएको छ।
शिक्षा मन्त्री देवेन्द्र पौडेलको गृह जिल्लामा मन्त्रीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बागलुङ नगरपालिका भित्रका सामुदायिक विद्यालयका लागि पठाएको 6 करोड भन्दा बढी बजेट समेत फ्रिज भएको छ। बागलुङमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको भवन र कम्प्युटर ल्याब लगायत भौतिक संरचनाका लागि विनियोजन गरेको 6 करोड बजेट बागलुङ नगरपालिकाको लापरवाहीका कारण फ्रिज भएको हो।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 6,50,000को भन्ने एग्रिमेन्ट 6,50,000को एग्रिमेन्ट गरेर आएको छु मैले। 2-3 महिना पहिला एग्रिमेन्ट गरेको र काम चाहिँ अहिले सम्पन्न भएको छ। यो असारको 22 गते 23 गते सम्पन्न भएको छ। र अहिलेसम्म मैले पैसा भुक्तानी दिन नपाएको कारणले गर्दा साहुजीहरूले अप्ठ्यारो बनाइरहेका छन्।
बागलुङ नगरपालिका वडा नम्बर 5 को मालिका माध्यमिक विद्यालयको 2 कोठे भवन र कम्प्युटर ल्याबको 24,50,000 रुपैयाँ पनि नगरपालिकाको लापरवाहीका कारण फ्रिज भएको छ।
सम्पूर्ण विद्यालयहरूको खातामा झन्डै 6 करोड भनिएको छ। यसले विद्यालयहरू ठुलो भएकामा छन् र विद्यार्थी, विद्यालय समुदायलाई थप आर्थिक जिम्मेवारी परेको छ। यसको लागि नगरपालिकाको समग्र यो टिम चाहिँ जिम्मेवार छ जस्तो लाग्छ मलाई।
बागलुङ नगरपालिका भित्रको सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि छुट्याएको करोडौं रकम नगरपालिकाले फ्रिज गरेको स्थानीयको आरोप छ।
सरासर हेर्दा बागलुङ नगरपालिकाको ठुलो दोष छ यसमा, होइन? अब कर्मचारीहरूले यो आर्थिक वर्षको बजेट कति बजेट आएको छ, शिक्षामा कति आएको छ, स्वास्थ्यमा कति आएको छ, विकास निर्माणमा कति आएको छ, गौरव योजनाहरू कति छन् भन्ने बारेमा त हेक्का त राख्नुपर्छ नि।
शिक्षा समितिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको भुक्तानीका लागि फाइल लेखामा पठाएको तर लेखा शाखाको लापरवाहीले करोडौं रकम फ्रिज भएको नगर शिक्षा अधिकारीले आरोप लगाएका छन्।
समयमा पेस भएको छ। कार्यव्यस्तताका कारणले, फाइल धेरै भएको कारणले उहाँहरूले काम गर्दा गर्दै चाहिँ नि ती बाँकी रहन गए। ती शिक्षाका मात्रै होइन, अरू फाइलहरू पनि थुप्रै फाइलहरू करिब करिब 200 जति फाइलहरू पछि सिस्टम नचलेको कारणले 2500 के अरे 200 जति फाइलहरू बन्द रहेका छन्।
शिक्षा मन्त्रीकै जिल्लामा सामुदायिक विद्यालयको लागि आएको सशर्त रकम विद्यालयको खातामा जम्मा गरिदिन स्थानीय तहलाई परिपत्र गर्दा समेत नगरपालिकाको लापरवाहीकै कारण रकम फ्रिज भएपछि चर्चाको विषय बनेको छ। राजेश चन्द्रराज भण्डारी, बागलुङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यू जाट स्पोर्ट्सको। साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली युवा टोलीलाई शुक्रबार विदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा पत्रकार सम्मेलन गरेर नेपाली टोलीको विदाई गरिएको हो।
प्रति चाहिँ आफ्नो देशको लागि हो, राष्ट्रको लागि हो। त्यस कारणले सबैभन्दा पहिले त्यसलाई चाहियो, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
भारतको भुवनेश्वरमा जुलाई 25 देखि हुने प्रतियोगितामा सहभागी हुने टोली र अफिसियललाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ सहितले विदाई गरेका हुन्।
भारतको उडिसामा पङ्कज विक्रम नेम्वाङज्यूको अध्यक्षतामा हामी श्रेष्ठ,
एक सातासम्म चल्ने प्रतियोगितामा सहभागी हुन नेपाली टोली आजै भारत प्रस्थान गर्ने तालिका छ।
सुगम सुवाल,
च्याम्पियनसिपका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि नै 23 सदस्यीय युवा टोलीको घोषणा गरेका छन्।
मनज्ञ खेलाडीहरू हुनुहुन्छ, खेलाडीको नामहरू। त्यसै गरी
च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, माल्दिभ्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा नेपालको कप्तानी मिडफिल्डर आयुष घलानले गर्नेछन्।
शानदार र राष्ट्रप्रति चाहिँ आफ्नो देशको लागि हो, राष्ट्रको लागि हो।
यस्तै विभागीय टोलीसँगको अभ्यास खेलमा चोटग्रस्त भएका दिपेश राईको स्थानमा फरवार्ड रोहित सुब्बालाई राखिएको छ।
त्यस कारणले सबैभन्दा पहिले त्यस चाहियो, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँको
भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र माल्दिभ्स प्रतिस्पर्धा गर्नेछन्।
भारतको उडिसामा पङ्कज विक्रम नेम्वाङज्यूको अध्यक्षतामा हामी श्रेष्ठ,
नेपालले दोस्रो खेल श्रीलङ्कासँग जुलाई 27मा खेल्नेछ।
सुगम सुवाल,
त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2मा खेल्ने तालिका रहेको छ।
मनज्ञ।
शीर्ष दुई टोलीले उपाधिका लागि अगस्त 5मा प्रतिस्पर्धा गर्नेछन्।
खेलाडीहरू हुनुहुन्छ, खेलाडीको नामहरू। त्यसै गरी।
शहीद स्मारक ए डिभिजन लिग क्लब एपीएफका प्रशिक्षक कुमार थापालाई शुक्रबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। नेपालमा भदौ 21 देखि असोज 3 गतेसम्म आयोजना हुने साफ च्याम्पियनसिपको लागि एन्फाले शुक्रबार महिला टिमको प्रशिक्षकमा थापालाई नियुक्त गरेको हो। शुक्रबार जिम्मेवारी पाएका थापाले यसअघि पनि महिला टोलीको प्रशिक्षण सम्हालिसकेका छन्। महिला फुटबल सङ्घकी पूर्व अध्यक्ष बिन्द्रा देवानलाई टिम व्यवस्थापक जिम्मेवारी दिएको एन्फाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अब पालो खास खास खबरको। सभामुख अग्नि सापकोटाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष 2022 का अवसरमा वन तथा वातावरण मन्त्रालयले सांसदहरूसँग गरेको छलफल कार्यक्रममा सापकोटाले जलवायु परिवर्तनको समस्या समाधानका लागि बनाइएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्ने बताए। सांसदहरूले जलवायु परिवर्तनले विभिन्न असर देखाइरहेको भन्दै यसको न्यूनीकरणका लागि विश्व समुदायसँग हातेमालो गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। सांसदहरूले राष्ट्रिय गौरवका आयोजना समयमै सक्न निर्माण सम्पन्न नभएसम्म आयोजना प्रमुखहरू परिवर्तन गर्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको छलफलमा राष्ट्रिय गौरवका आयोजना निर्माण गर्ने तर सरकार परिवर्तन वा अन्य बहानामा आयोजना प्रमुख परिवर्तन गर्दा समयमा आयोजना सम्पन्न नभएको सांसदहरूको दावी छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनामा निर्माणको लागि छुट्टै ऐन बनाएर आयोजना निर्माण सम्पन्न नभएसम्म आयोजना प्रमुख कायम रहने व्यवस्था गर्न माग समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेलाई बधाई तथा शुभकामना दिएका छन्। देउवाले ट्विट गर्दै नेपाल सरकार र नेपाली नागरिकको तर्फबाट बधाई तथा शुभकामना दिएका हुन्। देश आर्थिक सङ्कटमा फसेपछि नागरिकमाझ अलोकप्रिय भएका प्रधानमन्त्री विक्रमासिंघेलाई बुधबार श्रीलङ्काली संसदले राष्ट्रपति चयन गरेको थियो भने दिनेश गुणावर्धनेलाई प्रधानमन्त्री नियुक्त गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा अलपत्र परेका नेपालीहरूको शवलाई नेपाल ल्याउने पहल भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको शव विदेशमा अलपत्र परिरहेको भन्दै ऐन कानुन बनाएर भए पनि नेपाल ल्याउने पहल भइरहेको बताएका हुन्। उनले सामाजिक सुरक्षा कोषको दायरालाई बढाउँदै वैदेशिक रोजगारमा गएका व्यक्तिलाई पनि समावेश गराउने सोच सरकारको रहेको बताए। अब पालो एभिन्युज एट मौसमको। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भयो। राति देशको पहाडी भूभागका धेरै स्थानहरूमा र अन्य भूभागमा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।